साल 2019बाट 2025 सम्म एउटै, त्यही पनि एन्ड्रोइड मोबाइल। तपाईँको लागि यो केवल मोबाइल हुनसक्छ, तर मेरो लागि पुरै जीवन चेन्जिङ एउटा गेम हो। कसरी, म बताउँछु। कुनै पनि नयाँ सामान किन्दाको खुसी 2 दिन मात्र हुन्छ, त्यसपछि त उही पुरानै हालत हो भन्ने कुरा धेरै सुनेको छु। तर मेरो मित्र यानि कि मोबाइल जब मेरो लाइफमा आयो त्यो दिनदेखि अहिलेसम्मको मेरो मन उस्तै छ। अहिले ऊ बुढिसक्यो, एउटा एप्स ओपन हुन पनि 10-15 सेकेन्ड लगाइदिन्छ। यही चर्तीकला उस्तै मान्छेलाई देखाए त भित्तामा हानेर फुटाइहाल्थ्यो। तर यस्तो हुँदा पनि मेरो मनमा कहिल्यै पाप आएन। उसो त म सोच्थेँ अझ चल्यो भने जीवनभरि नै मसँगै राख्छु। ग्लास अलिकति स्क्र्याच भयो कि अर्को परिवर्तन गरिहाल्नेदेखि लिएर इन्टरनेटमा मन परेका देशभित्र अथवा देश बाहिरदेखि पनि टन्नै कभर मगाएको छु। कुनै समय म यसलाई आइफोनभन्दा बढी मूल्यवान ठान्दथेँ।
तो भैया जी, तो ये बात बता दो कि आप क्या Redmi Note 7 Pro से iPhone 13 Pro Max exchange करना चाहेंगे क्या?
नहीं, बिल्कुल नहीं, क्योंकि मेरे दिल में इस कैमरा चिपका है।
4K 30 FPS Sony IMX 586 sensor के साथ में slow motion, 4K time lapse and short video में फिल्टर मिलेगा इस कैमरा में।
बिचरा यो मित्र मोबाइल बोल्न सके त केही भन्दो हो भाइ, नभन्न सकेर त ह्याङ भइरह होला। तर पनि नबोलेरै दिएको साथ माया अचेलको केटीहरूभन्दा धेरै फिल गरेको छु।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सुरुमा त यो मेरो जीवनमा आउन नै धेरै कष्टकरपूर्ण वातावरण भयो। मम्मी, मकन अब मोबाइल किनिदिनु पर्ने भयो। भाँडा त धुँदौँ धुँदौँ अब यी हेर्नु त यस्ता यस्ता यी काला यी सब म सफा गरिकन टल्काइदिन्छु। अचेल आएर सम्झिँदैछु मम्मीलाई मनभन्दा पनि मनीको खाँचो थियो। एक महिनापछि के भयो भन्नुहुन्छ भने एउटा लामा बहुमूल्य सामान खोज्दै आइपुग्यो। मम्मीसँग एउटा पुलिक भन्ने थियो जुन अहिलेको सुन बराबर भाउ थियो। त्यही बेचेपछि मम्मीसँग पैसा भयो। बुबा त भन्दै हुनुहुन्थ्यो केही ऋण तिरौँ, तर मम्मीले मेरो करकापलाई थेक्न नसकेर 23,000को मलाई अनि 7,000को आफूलाई फोन किन्नुभयो। मोबाइल किनिदिएपछि काम गर्छु भनेको त झन् पहिलाभन्दा पनि काम कम हुन थाल्यो। मोबाइल भइसकेपछि प्रत्येक दिन बिहान, दिउँसो, साँझ, राति, काम गर्ने बेला, खाना खाने बेला अलवेज मोबाइल नै मोबाइल। एक सेकेन्ड पनि परपट्टि छोड्न सक्दैन थिएँ।
वाह, स्क्रिनबाट बाहिर गोली निस्क्यो। भिडियोलाई लाइक गर्दै गर्नु होला। म आउँछु एकछिनमा।
नयाँ मोबाइल किनिसकेपछि एकदमै भद्दा भइसकेको अथवा त्यही चलाएर आफूले नै एडिटिङ सिकायो नि त, त्यस्तो भइसकेपछि पनि मैले त्यो मोबाइल फालिनँ। मसँग एउटा मेरो साथी थियो केशव, त्यसैलाई दिएँ। त्यसले पनि भिडियो एडिटिङ जर्नी त्यहीँबाट यानि कि मैले दिएको मोबाइलबाट सुरु गर्यो। र मैले उतिखेरै सोचिसकेको थिएँ कि लाइफमा एकचोटि भाइ मोबाइलबाटै म एउटा फिल्म बनाउँछु। अझै पनि सोचिरहेको छु। तर सर्ट फिल्म र म्युजिक भिडियो भने टन्नै बनाएको छु। पुरै स्टोरी नभन, अर्को भिडियोको लागि पनि केही राख्न परेन पोइन्टमा। सो पोइन्ट के हो भने अघिल्लो मोबाइलबाट जस्ट मैले भिडियो एडिटिङ सुरुवाती मात्र गरेको थिएँ, तर यो मोबाइल चलाइसकेपछि भने मोबाइलमा भिडियो एडिटिङ गर्न एक्सपर्ट नै भएँ। म हरेक किसिमको भिडियो मोबाइलमै बनाउन सक्दथेँ। पहिलोपटक काठमाडौँ जाँदाखेरि मोबाइलबाट गर्न सकिने काम खोजेको थिएँ। यताउति मुस्किलको धन्दापछि जब सेन्टरबाट एउटा क्याप्चा टाइपिङ गर्ने जब पाएको थिएँ। 5-7 दिन गरेँ, कहाँ भने जस्तो हुँदो रहेछ त, सकिनँ, छोडिदिएँ। म पहिलोपटक काठमाडौँ जाँदा कमललाई कसैले जान्दैन थियो। त्यो समयमा पनि मोबाइलबाटै भिडियो एडिटिङ गरेर आफ्नो जीवन गुजारा गर्न सुरु गरेँ। अझ त्यति मात्र नभइकन दुईजनालाई पालेर 2 वर्षपछि मोबाइलबाटै काम गरी ल्यापटप पनि किनेँ। है, यहीँ कोठामै मानमा कोठामै छु। किन? कहाँ छै त? यहीँ आन, म यहाँ भिडियो रेकर्ड गरिरहेको छु। गाउँबाट क्लासमेट आएको रहेछ। यस्तो छ सिन। के त, के हात मिलाउन खोजी पहिलोपटक जीवनमा? हो र।
ओके, हामी कहाँ थियौँ? हामी थियौँ ल्यापटप पनि किन। अब यत्रो समयपछि भिडियो बनाउनु कारण यो हो कि मोबाइल 6 वर्ष चलिसक्यो, अब धेरै चल्ला भन्ने आश नै छैन, किनभने मोबाइल पछाडिपट्टि एकदमै स्क्र्याच यानि कि माकुराको जालो थपिए जस्तो भएको छ र अगाडिपट्टि डिस्प्ले पनि दिन प्रतिदिन कालो हुँदै गइराखेको छ। यसको मतलब मलाई अरू सब चेन्ज गर्न मन लाग्छ तर डिस्प्ले जिन्दगीमा चेन्ज गर्न मन लाग्दैन, किनभने फेरि हालेको डिस्प्ले पुरानो जस्तो अनुभव नै हुँदैन, फेरि छिट्टै गइहाल्छ, हरेक कुराहरू हुन्छ। अरू यो मोबाइलमा अहिलेसम्म बटन चेन्ज गरेको छु, ज्याक चेन्ज गरेको छु, ब्याट्री चेन्ज गरेको छु, लगायत ग्लास र कभर त मैले भनिसकेँ। जसकारण अब भने यो कहाँनिर के भएर अन्त्य हुन्छ मलाई थाहा नै छैन। यदि यत्तिकैमा हराइदियो अथवा यत्तिकैमा गाडीले कुल्चिदियो भनौँ न, अथवा केही कारणले मोबाइल बिग्रियो भने मैले यति पनि सम्झना राख्न सक्दैन र म भित्र केही न केही कुरा अट्किएको जस्तो हुन्छ। जुन मोबाइलले मलाई यो लेभलसम्म पुर्यायो, मुख्य त मम्मीले, र त्यसपछिको हात भने इक्विपमेन्ट नै यसको पनि छ नि त, त्यसको लागि अब मैले थ्याङ्कफुलै दिन पाउँदैन र मन भड्किरहन्छ। जसकारण आज भिडियो बनाएँ, शान्त मिल्यो।
अहिले रातिको 12 बजेर 12 मिनट गएको छ। यसै सम्बन्धमा ह्याप्पी बर्थडे टु मी, फलिफावोस्, उत्तरोत्तर मङ्गलमय प्रगति शुभकामना। बाँकी कमलले बर्थडे कसरी मनाउँछ भन्ने कुरा त पोहोर सालको मेरो भिडियो हेर्नेहरूलाई थाहा छ।
यति मात्र नभइकन जीवन चलिरहने क्रममा र आवश्यकता बढिरहने क्रममा 6 वर्षको मोबाइल मित्रको साथपछि आज जन्मदिन विशेष पारेर आफ्नो जीवनमा नयाँ मित्र अथवा केही अपग्रेड गर्दैछु। त्यो के हो त? यस्तै केही विशेष कहानीका साथ अर्को भिडियोमा। अब मोबाइलबाटै बनाएको म्युजिक भिडियोको कुरा आइरहँदाखेरि महिनौ दिन लगाएर एउटा ढिलो यानि कि हामी धेरै अहिलेसम्मकै मैले धेरै समय लगाएको म्युजिक भिडियो त्यो ड्रप भइसकेको छ एलेक्स युट्युब च्यानलमा, लिङ्क डिस्क्रिप्सनमा छ, कमेन्टमा छ, गएर हेरिदिनु होला, माया प्रसाद गराइदिनु होला। अब कमलले सबै केही राम्रो मात्र गर्यो भन्ने होइन कि अब केही न केही नराम्रो पनि गरेको छ, जुन नराम्रो कुरा भन्नु हुँदैन। अनि बाँकी या तपाईँले मोबाइलको प्रयोगबाट आजसम्म के गर्नुभयो र तपाईँ कुन मोबाइल चलाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला।